प्रियहरू, आजको कुरो ध्यान दिएर सुन्नुहोस्। थोरै समय बोल्छु तर एकदमै महत्त्वपूर्ण कुरा। हाम्रो लागि ग्रेटेस्ट रेभलेसन कहीँ छैन। हाम्रो लागि ग्रेटेस्ट रेभलेसन अगमवक्ताको दलमा पनि छैन। उत्तम प्रकाश हाम्रो लागि कुनै चङ्गाई क्रुसेडमा पनि छैन, कुनै बुक्समा, कुनै डायरीमा पनि छैन। उत्तम रेभलेसन बाइबलमा छ अनि उत्तम रेभलेसन चाहिँ येशू हुनुहुन्छ। येशूभन्दा बाहेक संसारमा कोही पनि उत्तम रेभलेसन होइन। कुनै पनि कुराले हामीलाई मोटिभेसन गर्ला, इन्सपिरेसन गर्ला, तर येशूले मात्रै लाइफ ट्रान्सफर्मेसन गर्नुहुन्छ। येशू मात्रै हाम्रो उत्तम रेभलेसन हुनुहुन्छ। यदि कुनै पनि झुटो शिक्षाले, कुनै पनि नैतिकवान व्यक्तिले, बौद्धिकवान व्यक्तिले कुनै कुरालाई एक्जाग्रेट गरेर ठुलो बनाएर प्रचार गर्छ भने त्यो मण्डलीको नजरमा, स्वर्गको नजरमा बाइबलको विरुद्धमा जान्छ र त्यो झुटो ठहरिन्छ। किनभने Jesus is our greatest miracle, greatest revelation अनि ग्रेटेस्ट लभ। एमेन। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यही मनमा आज हामी वचन सुन्नेछौँ। एमेन। सबैजनाले पल्टाउनुहोस् मसँगै कलसीको पुस्तक 1 अध्यायको 24 पददेखि 29 पदसम्म पढौँ हामी सबैजना मिलेर। म पढ्नेछु, तपाईँहरू सबैजना बाइबल हेर्नुहोला। अब तिमीहरूका खातिर मेरो दुःख भोगमा म आनन्द मनाउँछु र ख्रीष्टका कष्टहरूको कमीलाई उहाँको शरीरको खातिर अर्थात् उहाँको मण्डलीको खातिर म आफ्नो देहमा पुरा गर्दछु। तिमीहरूका खातिर मलाई दिइएको ईश्वरीय कार्य अनुसार परमेश्वरको वचन सम्पूर्ण रूपले प्रचार गर्न म धर्म सेवक भएँ। युग युग र पुस्तौँदेखि गुप्त रहेको त्यो रहस्य अब उहाँका सन्तहरूलाई प्रकट भएको छ। यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो। फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो। प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ। यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। मेरो अन्तस्करणमा उहाँले नै जोडसँग प्रेरणा दिनुभएको शक्ति अनुसार म यसैको निम्ति कठोर परिश्रम गर्दछु। संसारमा त्यो व्यक्तिको मिनिस्ट्री बलियो भएको छ, स्थिर भएको छ, स्थायित्व भएको छ, जसले येशू ख्रीष्टलाई प्रचार गरेको छ। बारम्बार दुःख, कष्ट, वेदना, एक्लोपन, एन्जाइटी, फ्रस्ट्रेसन आउँदाखेरि पनि ख्रीष्टलाई प्रचार गर्न कठोर परिश्रम गर्नेहरूको जीवनमाथि परमेश्वरले एउटा आशा दिनुभएको छ, टुङ्गिएर नजाने, कुच्चिएर नजाने, चाउरी परेर नजाने, खिया परेर नजाने आशा, महिमाको आशा। प्रियहरू, जेनेसिस टु रेभलेसनसम्म, उत्पत्तिदेखि प्रकाशसम्म एउटै व्यक्ति उचालिनुपर्छ, येशू ख्रीष्ट। उत्पत्तिको पुस्तकमा हामीले अब्राहम, त्यसपछि इसहाक, याकुब, योसेफ, 12 कुल देख्ने होइन। उत्पत्तिको पुस्तकमा पनि हामीले येशू देख्न पर्छ। व्यवस्थाको पुस्तकमा हामीले के देख्दैनौँ? के देख्दैनौँ? व्यवस्था देख्दैनौँ, आज्ञा देख्दैनौँ, 613वटा आज्ञा देख्दैनौँ। त्यहाँ पनि हामीले येशू देख्नुपर्छ। अगमवक्ताको पुस्तकमा पनि एलिया होइन, येशू देख्नुपर्छ। भजनको पुस्तकमा पनि दाउद होइन, कोरह वंशी होइन, येशू देख्नुपर्छ। अनि फाइनली रेभलेसनको पुस्तकमा पनि अन्य कुनै पनि शिक्षा र कुरा होइन, येशू देख्नुपर्छ। तपाईँको र मेरो जीवनको एदेखि जेडसम्म, तपाईँको र मेरो जीवनको जेनेसिस टु रेभेलेसनसम्म एउटै नामको प्रचार हुनुपर्छ, येशूको नाम। जुन मण्डलीमा येशू प्रचार हुनुहुन्छ, जुन सेवकाईमा येशू प्रचार हुनुहुन्छ, जुन परिवारमा येशू प्रचार हुनुहुन्छ, जो व्यक्तिको जीवनबाट येशू उचालिनुहुन्छ अनि त्यो व्यक्ति र त्यो परिवार नै मण्डली भनेर भन्छ। पावलले यो कलस्सीको मण्डलीलाई लेटर लेख्दाखेरि एफिसस भन्ने सहरमा इपाफ्रास भन्ने व्यक्ति पावलको शिक्षा सिक्नलाई आउँथे। अनि त्यसपछि यो एफिसस भन्ने सहर चाहिँ बाइबलको विद्वानहरूको भनाइअनुसार करिबन एफिसस भन्ने सहर चाहिँ कलस्सीबाट 50 कोस जति टाढा थियो। अनि त्यो ठाउँमा शिक्षा सिकेर गइसकेपछि कलस्सी भन्ने ठाउँमा इपाफ्रास धेरै प्रभुको असल सेवक हो, प्रभुको वचनलाई ध्यान दिने मानिस हो, प्रभुको वचनलाई खोज्ने मानिस हो, रेभेलेसनलाई खोज्ने मानिस हो, अनि प्रभुको वचनमा उत्कट इच्छा गर्ने मान्छे हो, प्रार्थनाको जीवन जिउने मान्छे हो, परमेश्वरको नामलाई महिमा दिने मानिस हो, मानिसहरूको कुरालाई नसुनिकन परमेश्वरको आवाज सुन्ने व्यक्ति हो, जतिसुकै दुःख आए तापनि हृदयमा राखेर बाहिरी मानिसहरूलाई उत्साह दिने मानिस हो, ख्रीष्टलाई प्रचार गर्ने मानिस हो। अनि उसको मनमा एउटा कुरा खड्किएको थियो, प्रभु धेरै झुटो शिक्षाका मानिसहरू यस ठाउँमा आएका छन्, कसरी हामीले यी मानिसहरूलाई परमेश्वरको वचनद्वारा सिकाउनु? अनि परमेश्वरले इपाफ्रासलाई प्रेरणा दिनुभयो र पावललाई भने। अनि इपाफ्रासको मेन्टर चाहिँ पावल थिए। अनि पावलले कलस्सीको मण्डलीलाई झुटो शिक्षाहरूबाट बच्नलाई, अन्य शिक्षाहरूबाट बच्नलाई, अन्य शिक्षाहरूबाट मण्डलीलाई कसरी सेपरेट राख्नुपर्छ भनेर पावलले यो लेटर चाहिँ जेलमा हुँदाखेरि, यो पत्र जेलमा हुँदाखेरि मण्डलीलाई प्रेम गरेर लेखेर पठाएको पत्र हो। यो प्रिय, यो इपाफ्रासले उत्कट इच्छा गरे जस्तै, पावलले ख्रीष्टको मनमा लेखे जस्तै आजको मण्डलीमा पनि येशू ख्रीष्ट माथि उचालिनु पर्दछ। आमेन। फेरि पनि म दोहोऱ्याउन चाहन्छु मेरो प्रियहरू, हामीले सोचेको जस्तो जिन्दगी हुँदैन। धेरै प्रतिज्ञा यहाँ छ। उहाँको शरीरको खातिर भन्नुको मतलब मण्डलीको खातिर भन्न खोजेको, उहाँको सन्तहरूलाई प्रकट गरिएको छ भन्नुको खातिर हामीलाई प्रकट गरिएको छ भनेको हो। अनि एउटै कारणको लागि, एउटै कारणले त्यो चाहिँ महिमाको प्रकाश, महिमाको रहस्य दिएको छ भने त्यो व्यक्तिहरूलाई दिएको छ जसले ख्रीष्ट येशूलाई आफ्नो हृदयमा राखेका छन्। संसारको मानिसहरूले न्युज पाउलान्, संसारको मानिसहरू, संसारका मिडियाकर्मीहरू न्युजमा अपडेट होलान्, किताबमा अपडेट होलान्, ज्ञानमा अपडेट होलान्, नलेजमा अपडेट होलान्, विजडममा अपडेट होलान्, इन्फर्मेसनमा अपडेट होलान्, तर परमेश्वरको सन्तहरू चाहिँ महिमामा अपडेट हुँदै जान्छ। डेली डेली लाइफमा, हरेक सेकेन्डमा, हरेक मिनटमा, हरेक मिनिस्ट्रीमा महिमाको अपडेट। हालेलुया। जो व्यक्तिको जीवनमा इन्फर्मेसनको मात्र अपडेट हुन्छ त्यो व्यक्तिको जीवनमा ट्रान्सफर्मेसन हुँदैन। जो व्यक्तिको जीवनमा महिमाको अपडेट हुन्छ त्यो व्यक्तिको जीवनमा रिफर्मेसन, ट्रान्सफर्मेसन हुन्छ। हालेलुया। अनि ट्रान्सफर्मेसन र रिफर्मेसन चाहिँ परमेश्वरको वचनबाट मात्रै आउँछ, स्वर्गबाट मात्रै आउँछ। स्वर्गबाट आएको येशू तपाईँको र मेरो जीवनमा प्रचार गरिँदाखेरि त्यो अचानक त्यो कुराहरू हाम्रो जीवनमा देखिँदै जान थाल्छ। हालेलुया। एकले अर्कालाई हेरेर भन्नुहोस्, गड ब्लेस you. कति मौलिकता छ, कति ठुलो हृदयसँग पावलले भन्दै हुनुहुन्छ, अब तिमीहरूका खातिर मेरो दुःख भोगमा म आनन्द मनाउँछु। तिमीहरू भनेको चाहिँ रुन्ची, थेप्ची, डेक्ची, काली, भुन्टी, नेप्टी, होइन सरको भाषामा गोला घरे दाई, उपाल्ला घरे दाई, यो भने होइन। तिमीहरू भनेको चाहिँ मण्डलीहरू भनेको। आमेन, आमेन। मण्डलीको खातिर मेरो दुःख भोगमा म आनन्द मनाउँछु। मैले पानी त्यहाँ हालेको छु जहाँ मानिसहरू उम्रिएका छन्, फक्रिएका छन्, बढेका छन्, मल्टिपल्ली उनीहरू ग्रो भएका छन्। मैले पानी चाहिँ बालुवामा हालेको छैन भनेको। मैले पानी त्यो बोटमा हालेको छु जुन बोटले फल फलाउन सक्छ भनेको पावलले। अनि मेरो आशा चाहिँ खेर गएको छैन। यो दुःखमा पनि म आनन्द मनाउँछु, किन भन्दाखेरि मैले जहाँ लगानी गरेको छु त्यो येशू ख्रीष्टको शरीर हो। जिन्दगीमा त्यो मानिस मात्रै आनन्दित हुन सक्छ जसले ख्रीष्ट येशूको शरीरमा लगानी गर्न सक्छ। प्रियहरू, तपाईँले र मैले मण्डलीको लागि लगानी गर्दा कति आनन्द लाग्छ, लाग्दैन? त्यो लगानी नगर्ने मान्छेलाई थाहा हुँदैन कि। मानव फ्यान बिग्रियो, बिग्रोस् भनेर बस्ने मान्छेलाई चाहिँ थाहा हुँदैन। फ्यान बिग्रियो, यसपालि घरको कतिवटा खर्च कटाएर म फ्यान हालिदिन्छु। मुक्ति पाउनलाई फ्यान हालिदिने होइन, चिसो हुनको लागि फ्यान हालिदिन्छु। मुक्ति त पाइसकेको छ। आमेन। मण्डलीलाई बलियो बनाउनुको लागि जब हामी यो कष्टमा, मण्डलीको कष्टमा दुःख भोग्छौँ, त्यसो चाहिँ आनन्द बनाउने कारण हुन्छ। कति गहिरोसँग लेखिएको कुरा हो। ख्रीष्टको कष्टहरूको कमीलाई उहाँको शरीरको खातिर, अर्थात् उहाँको मण्डलीको खातिर म आफ्नो देहमा पुरा गर्दछु। येशू ख्रीष्टको कष्ट थोरै थियो र He was completely rejected. उहाँको शरीर छिया छिया भएको थियो। कोर्राको चोटले उहाँको शरीर घायल भएको थियो। आफ्नैहरूले उहाँलाई रिजेक्ट गरेका थिए। चेलाहरूले उहाँलाई छोडेर गएका थिए। मेन्टल्ली, फिजिकली, इन्टेलेक्चुअली, सोसियली हरेक क्षेत्रबाट उहाँ रिजेक्ट हुनुहुन्थ्यो। जति पनि दुःख, बर्डन उहाँले आफ्नो शरीरमा लिनुभयो, त्यसको उपलब्धि तपाईँ र म आज हौँ। ख्रिस्ट कलवरीको क्रुसमा नजानु भएको भए तपाईँ र म हुने थिएनौँ। उहाँको शिक्षाले हामीलाई परिवर्तन गरेको होइन, उहाँको टिचिङले हामीलाई परिवर्तन गरेको होइन, उहाँको नैतिक शिक्षाले हामीलाई परिवर्तन गरेको होइन, उहाँको स्याक्रिफाइसले हामीलाई परिवर्तन गरेको, बलिदानले हामीलाई ट्रान्सफर्मेसन गरेको। त्यो बलिदान थिएन भने नि प्रियहरू, आज हामी यहाँ हुन सक्ने थिएनौँ, चिन्दैन थियौँ हामीले एकले अर्कालाई। त्यो बलिदानको कारणले आज हामी एक ठाउँमा ग्यादर हुन सकेका छौँ, आज हामी यस ठाउँमा सङ्गति गर्न सकेका छौँ, because of his crucified. Amen. अनि पौलले भन्दैछ, त्यो कष्ट कमी भएको कारणले अब म अझै झन् धेरै बढ्ता कष्ट चाहिँ मेरो शरीरमा भोग्दैछु। Can you imagine? हामी त चुपो लाएर बस्छ, प्रभु क्रुसमा पनि तपाईँ टाँगिदिइसक्नुभयो, चोट पनि तपाईँले खाइदिइसक्नुभयो, अब मेरो लागि त अब एक दियो भने अर्को गाला थाप्छु, अर्को गाला नि हान्यो भने चाहिँ फेरि हानिदिइहाल्छु म भनेर हामी मुरमुरिन्छौँ। कष्ट भोग्न, कष्ट भोगेर आनन्दमा प्रवेश हुन, ग्लोरियस होपभित्र प्रवेश गर्न आज पवित्र आत्माले हामीलाई प्रेरणा दिँदै हुनुहुन्छ। आफैले आफूलाई कोर्रा ला भनेर हान्ने भने होइन, अरूले तिखोसँग घोच्दाखेरि धन्यवाद भनेर हिँड्ने हो। आमेन। अरूले तितो सिर्का खानिदिँदाखेरि मिठै छ धन्यवाद भनेर हिँड्ने हो। अनि कालो कोठामा गएर क्रुसको फेदी क्रुसलाई मात्रै बालेर तपाईँ चम्किनु, म चाहिँ घट्नु असल छ प्रभु, जसले मलाई कोर्रा हानेको छ, जसले मलाई चोट दिएको छ, जसले मलाई दुःख दिएको छ, ऊ पनि तपाईँको स्वरूपमा सृष्टि गरिएको तपाईँको छोरा वा छोरी हो, क्षमा गर्नुहोस् भन्ने हो। बाहिर आएर मजाले हाँस्ने हो। आमेन, आमेन। यो मेन्टालिटीमा जबसम्म हामी सेवकहरू जाँदैन, जबसम्म विश्वासीहरू जाँदैन, तबसम्म म म म आइरहन्छ। तिमीहरूको खातिर मलाई दिइएको ईश्वरीय कार्य अनुसार परमेश्वरको वचन सम्पूर्ण रूपले प्रचार गर्न म धर्म सेवक भएँ। र अन्त्यतिर युग युग र पुस्तौँ पुस्तौँदेखि गुप्त रहेको यो रहस्य अब उहाँका सन्तहरूलाई प्रकट भएको छ। धेरै मानिसहरूले चाहना गरेको त्यो रहस्य येशू हुनुहुन्थ्यो, अहिले येशू प्रकट हुनुभएको छ। धेरै मानिसको जीवनमा मिराकलको चाहना गरेको थियो, मिराकल भएन। जसै येशू आउनुभयो त्यहाँ मिराकल भयो, त्यहाँ ट्रान्सफर्मेसन भयो, त्यहाँ न्यू रेभलेसन आयो अनि उहाँ प्रकट हुनुभएको छ। यस रहस्यमयको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रिस्ट तिमीहरूमा हुनु हो। सबै रहस्य, सबै मिराकल, सबै चाहना, सबै मिनिस्ट्री चाहिँ नि ख्रीष्ट येशूमा हुनु हो। तपाईँ धनी बन्न चाहनुहुन्छ, बिजनेसम्यान बन्न चाहनुहुन्छ, संसारलाई तपाईँ राज्य गर्न चाहनुहुन्छ भने नि येशू ख्रीष्टमा रहन सुरु गर्नुहोस्। तपाईँको परिस्थिति अचानक चेन्ज हुनु खोज्छ थाल्छ। तपाईँ ख्रीष्ट येशूमा रहनुभयो भने तपाईँको जीवनमा सबै कुरा हुन्छ। आमेन। जो हाम्रो निम्ति महिमाको आशा हो, होप अफ ग्लोरी। आमेन। महिमाको आशा। महिमा भनेको चाहिँ तल्लो घर ठुल्दाईको छोरीको नाम महिमा भने होइन। महिमाको ठुलो अर्थ छ परमेश्वरको उपस्थितिमा रहने जीवन, परमेश्वरको फेभरमा रहने जीवन, ढाकिएको जीवन, लुकाइएको जीवन, प्रोटेक्टेड लाइफ। सिलबन्दी भएको कुरालाई कसैले छुन सक्छ? सिलबन्दी भएको जीवन, त्यसलाई महिमित जीवन भन्छ। त्यति मात्रै होइन, ख्रीष्ट येशूसँग रहेको जीवनलाई महिमित जीवन भन्छ। परमेश्वरसँग बात गर्न सक्ने जीवनलाई महिमित जीवन भन्छ। परमेश्वरलाई देख्न सक्ने जीवनलाई महिमित जीवन भन्छ। प्रियहरू, लामो लामो खण्डहरू छ। यी सबै प्रचार गरिएका कुराहरू चाहिँ एउटै उद्देश्यको लागि हो, ख्रीष्ट येशूमा भएको सन्तहरूलाई आशा दिनलाई, उत्साह दिनलाई र महिमामा बलियो बनाउनलाई। संसारको कुनै पनि न्युज पेपरले तपाईँलाई र मलाई बलियो बनाउन सक्दैन। कुनै पनि इन्फर्मेसनले तपाईँलाई र मलाई बलियो बनाउन सक्दैन। कुनै पनि अपडेटेड कुराले तपाईँलाई र मलाई ट्रान्सफर्मेसनतिर लान सक्दैन। तपाईँको र मेरो लेभल, परिस्थिति, अवस्था सुध्रिने हो भनेदेखि येशू ख्रीष्ट तपाईँको र मेरो जीवनमा आउनुपर्छ, रहनुपर्छ र रहिरहनुपर्छ। He is our greatest miracle and revelation. Amen. विश्वास गर्नुहुन्छ? प्रभुले कसरी बिटर लाइफलाई बेटर लाइफतिर ट्रान्सफर्म गर्नुहुन्छ? यता हेरे पनि बिटर, यता हेरे पनि बिटर, त्यो बिटर लाइफलाई बेटर लाइफतिर ट्रान्सफर गर्न चाहनुहुन्छ। एउटै मात्रै रहस्य, त्यो चाहिँ ख्रीष्ट येशूमा हुनु हो। म ख्रीष्ट येशूमा बिटर लाइफमा पनि हुन्छु, मेरो जीवनको डाउन लेभलमा पनि म हुन्छु, मेरो जीवनको कष्टमा पनि म हुन्छु, मेरो जीवनको अभावमा पनि म हुन्छु, मेरो जीवनको त्यो घोर अन्धकारमा पनि म हुन्छु भने प्रभुले त्यो लाइफलाई बेटर लाइफमा ट्रान्सफर गर्नुहुन्छ। दाउदको जीवन बिटर थियो, प्रभुले प्रोसेसद्वारा बेटर बनाउनु भयो। जोसेफको जीवन बिटर थियो, प्रभुले बेटर बनाउनु भयो। पत्रुस चिटर थियो, पिटर बनाउनु भयो। Bitter to better. धेरैजना मानिसलाई बिटरबाट बेटर लाइफतिर जान मन लाग्छ, तितोबाट मिठो जीवनमा जान मन लाग्छ। जान मन लाग्छ कि लाग्दैन भन्नुहोस् त? हामी सबैलाई तितो जीवन मनपर्छ र? श्रीमान हेरे पनि तितो, श्रीमती हेरे पनि तितो, बच्चा बच्ची हेरे पनि तितो, जागिर हेरे पनि तितो, सोसाइटी हेरे पनि तितो, भविष्य हेरे पनि तितो, जता थामे पनि तितै तितै मात्रै क्या। त्यो तितो जीवनबाट मिठो जीवनमा आउनु मन लाग्छ कि लाग्दैन? लाग्छ। बिटरबाट बेटरतिर लानु मन आउनु मन लाग्छ। मन लाग्नु नराम्रो होइन, मन लाग्नु आफैमा उत्तम कुरा हो, किन जसलाई मन लाग्छ त्यसले पाउँछ। मनै नलागिकन तितै होस् बरु जिन्दगीभर तितै होस् भनेर बस्नेहरूलाई चाहिँ ठिक छ, तर जसलाई मन लागेको छ त्यो उत्तम हो। यस, तपाईँले राम्रैतिर मन लाउनु भएको छ, गुड। हामीले राम्रै कुरा सोचेका छौँ, बिटरबाट बेटरसम्म पुग्नु राम्रो हो, असल हो, वाह। नराम्रो परिस्थितिबाट राम्रो परिस्थितिको आशा गर्नु राम्रो हो, त्यो बुद्धिमानी कुरा हो, होइन र? हो। तर बिटर लाइफबाट बेटर लाइफमा पुग्नुको लागि प्रोसेस छ। प्रोसेस भनेको के हो? प्रक्रिया छ। सबैजनालाई घ्याम्पे डाँडा जान मन लाग्छ, लाग्छ कि लाग्दैन? लाग्छ। तर घ्याम्पे डाँडामा जानलाई मन लाग्यो भन्दैमा हामी घ्याम्पे डाँडा पुग्न, त्यसको निम्ति के चाहिन्छ? प्रोसेस चाहिन्छ, प्रक्रिया चाहिन्छ। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? यहाँ पनि महिमाको आशा छ, संसारको आशा छ। संसारको आशाबाट महिमाको आशासम्म हामीलाई पुग्नु छ। हाम्रो सोच आएको छ, उहाँले हामीलाई प्रकट गरिदिनु भएको छ। उहाँ भनेको ख्रीष्ट येशू। कोद्वारा? पावलद्वारा। कोद्वारा? प्रचारकद्वारा। कोद्वारा? वचन बोल्ने प्रभुको दासद्वारा। हामीलाई जानु कहाँ छ? महिमाको होप अफ ग्लोरीमा। अहिले हामीले देखेको के हो? अर्काको ग्लोरी। सापोर्ट लिन्छ नि त धेरै विश्वासीहरू। आफू जीवनभरि प्रार्थना गर्दैन, मेरो लागि प्रार्थना गरिदिनुहोस् है। तिम्रा नि त हात छ नि, प्रार्थना गर्न सक्दैनौ? तिम्रा येशू नि त्यही उनै हुन्, हाम्रा येशू पनि उनै हुन्, तम्रा उनै हुन्, हाम्रा उनै हुन्। अनि किन चाहिन्छ? हो चाहिन्छ कहिलेकाहीँ, होइन? कहिलेकाहीँ चाहिन्छ। तर सधैँ बिहान पनि पास्टर बाबु प्रार्थना गरिदिनुहोस्, 12 बजे पनि पास्टर बाबु बिहान टाउको दुखाएको थियो त भुँडी दुख्न थाल्यो, अनि 1 बजे पनि पास्टर बाबु घाँटी पनि कता कता चिलाएर आयो, आउँछ चिलाउँछ। तम्रा नि त हात छन्, तम्रा नि त मुख छन्, जिब्रो छन्, चल्छ होला। मासु खाने बेला त चल्छ त जिब्रो, सबै दाँत सबै चल्छ, प्रार्थना गर्दा चल्दैन? तम्रा नि त छन् नि। पावलद्वारा प्रचार गरिएको छ महिमाको आशाको लागि। हाम्रो जीवनमा थोत्रै आशाहरू छन्, तर परमेश्वरले हामीलाई महिमित आशा दिन लाग्नु भएको छ। आमेन। त्यो थोत्रै आशाबाट, त्यो बिटर एक्सपिरियन्सबाट बेटर एक्सपिरियन्सतिर जानको लागि, त्यो थोत्रै महिमाको आशाबाट अब आशा, महान महिमाको आशातिर जानको लागि के चाहिन्छ? प्रोसेस चाहिन्छ। हामी त विश्वासहरू टुप्पक्क पुग्न खोज्छ, कहाँबाट हुन्छ? दाउदलाई बिटरबाट बेटर पुग्नुको लागि 15 वर्ष लाग्यो, जोसेफलाई 17 वर्ष लाग्यो, अब्राहमलाई 25 वर्ष लाग्यो, मेरो प्रियहरू, पावललाई 7-8 वर्ष लाग्यो, 9 वर्ष करिबन लाग्यो, हाम्रो योगेन्द्र सरलाई 25औँ वर्ष लाग्यो। म बालखा मान्छे पनि अहिले प्रोसेसकै लेभलमा छु। अनि तपाईँ र म चाहिँ 2 PM चाउचाउ पकाए जस्तो पानी च्याट्ट उमाल, चाउचाउ ट्याक्क हाल, खाए, चाउचाउमा मात्रै हुन्छ 2 मिनट। प्रभुको राज्यमा प्रोसेस चाहिन्छ। प्रभुले अपरेसन गर्नुहुन्छ कहिलेकाहीँ राते काइँलाबाट, कहिले राति काइँलेबाट, कहिले आफ्नै श्रीमतीबाट पनि प्रभुले अपरेसन गर्नुहुन्न। त्यतिखेर आइएर आथा गर्नुहुन्न। किन? प्रोसेस हो नि त। प्रोसेसमा। आमेन। धेरैजना मान्छेले कनान देशको परमेश्वरलाई चिने, तर उजाड स्थानको परमेश्वरलाई नै चिनेन। अनि समस्या त्यही हो। कनान देशको परमेश्वरलाई चिन्नेले प्रोसेसको परमेश्वरलाई पनि चिन्नुपर्ने हुन्छ। 12 स्टेप लाइफ हामी खोज्छौँ क्या, 12 स्टेप लाइफ। प्रभु त्यहाँसम्म पुग्नुको लागि त 12वटा स्टेप भए हुन्छ, 12वटा स्टेप जुटाइदिनुहोस्, म त्यहाँसम्म पुगिहाल्छु। तर प्रभुले के भन्नुहुन्छ थाहा छ? त एक स्टेप चाल, त्यो एक स्टेपभित्र अर्को स्टेप लुकेको छ। त्यो एक स्टेप चाल, त्यो स्टेप 1 स्टेपभित्र चाहिँ 2 स्टेप लुकेको छ, 2 स्टेपभित्र 3 स्टेप लुकेको छ, 3 स्टेपभित्र 4 स्टेप लुकेको छ। आमेन। यो चाहिँ रहस्य हो। हाम्रो यो पाइलाभित्र अर्को आशा लुकेको छ नि त, तर हामीले यही पाइला नै होइन। मेरो प्रियहरू, प्रभुबाट पाएको इन्फर्मेसनलाई हामीले ग्रहण गर्न सकौँ र प्रभुबाट पाएको चेतावनीलाई हामीले ग्रहण गर्न सकौँ, प्रभुबाट पाएको शिक्षालाई हामीले ग्रहण गर्न सकौँ र प्रभुबाट पाएको रेभेलेसनलाई हामीले ग्रहण गर्न सक्यौँ भनेदेखि हाम्रो निम्ति ठुलो महिमाको आशा छ। आजको मण्डलीको लागि ठुलो महिमाको आशा छ। महिमाको आशा, ग्रेटेस्ट होप। आमेन। हाम्रो रेभेलेसन कोही छ भने त्यो येशू हुनुहुन्छ। आज मानिसहरूले, संसारको मानिसहरूले धेरै प्रकारको रेभेलेसनको कुराहरू गर्छ। त्यतिखेरको मण्डलीमा पनि धेरै प्रकारको रेभेलेसनहरू आएको थियो र पावलले भनेको यही एउटा रेभेलेसन हो, ख्रीष्ट येशू ममा जिउनु, उहाँ हामीमा आउनु, उहाँ मण्डलीमा आउनु, उहाँ मण्डलीसँग रहनु, उहाँ परिवारसँग रहनु, उहाँ हरेक सदस्यसँग रहनु, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। ठुलो worship, drum, keyboard, piano, orchestra, खतरा म्युजिक भए पनि हेर, म ढोकामा उभिएर ढोका कसैले मेरो आवाज सुन्यो भने र ढोका खोल्यो भने म त्योसँग अनि त्योसँग खतरा worship, crusade, fire, higher, dire भए पनि येशू हुनुहुन्न भने त्यहाँ महिमाको आशा हुँदैन। मानिसहरू जिममा जान्छ मसल्स ठुलो बनाउने आशा बोकेर, मानिसहरू योगा जान्छ भुँडी घटाउनुको लागि, भुँडी घटाउने आशा बोकेर, मानिसहरू एक्सर्साइज गर्छन् स्वास्थ्य हुने आशा बोकेर, मानिसहरू कलेज जान्छन् ठुलो मान्छे बन्छु भन्ने आशा बोकेर। तर जो ख्रिस्टमा आउँछ त्यसले एउटै मात्रै आशा पाउँछ, त्यो महिमाको आशा, नटुङ्गिने आशा, नवैलाउने आशा, डेट एक्सपायर नहुने आशा, अपडेट गर्न नपर्ने भर्जन, स्वर्गबाट आएको भर्जन हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। आदमले गुमाएको त्यो आशालाई प्राप्त गर्नको लागि एउटै व्यक्ति चाहिन्छ, ख्रिस्ट येशू। उहाँ बाहेक कसैले पनि हामीलाई आशा दिन सक्दैन। आउनुहोस् प्रार्थना गरौँ।